विनम्र अनुरोध गर्दछु सम्बोधन गर्नका निमित्त।
अब बालेन्द्र आउँदैछन्, भाषण कस्तो गर्छन् हेरौँ।
नमस्कार, के छन् हालचाल? निकै छौ कि नै?
नेता भनेको यस्तो हुनुपर्छ, यस्तोले हो देश हाँक्ने, देश चलाउने भनेको।
बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो।
घर घरमा पानीजहाज ल्याउँछु, घर घरमा ग्यास पुर्याइदिन्छु, रेल ल्याउँछु भन्ने होइन, भाषण यस्तो गर्नुपर्छ,
बोहराजी, बुझेछौ कि नै?
यस्तो हुनुपर्छ भाषण भनेको। 36 वर्षसम्म देश चुस्ने जुकाहरूले के गर्छन्?
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
सबै कुरो ल्याइदिन्छु भनेर भोट मागेर जनताहरूलाई झुक्काउँछन्।
खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
एकदम हो, सही कुरो।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
हो,
रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
पर्यो पर्यो। हो।
यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
हो, ल हेर्नुहोस् त, सोच कस्तो छ। 36 वर्ष जुकाहरूले यस्तो भन्छन्, 36 वर्ष चुस्ने जुकाहरूले।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
एकदम
स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
हो हो, स्विजरल्यान्डभन्दा राम्रो छ हाम्रो देश, किन बनाउनु?
खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन।
हो, एकदम।
सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोक चोकमा बज्दैन।
हो,
जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोक चोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग।
एकदम एकदम।
सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ।
हो,
सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा।
एकदम हो
सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा।
हो।
तपाईँहरूलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है।
हो
तपाईँहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ।
हो।
काम माग्न आएको हो, के के छ तपाईँ।